गान्धी आदर्श पूर्व विद्यार्थी समाजले गुरु पूर्णिमाको अवसरमा विद्यालयका पूर्व प्रधानाध्यापक तथा पूर्व शिक्षक शिक्षिकाहरूलाई सम्मान गरेको छ। कार्यक्रममा विभिन्न ब्याचका पूर्व विद्यार्थीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। गुरु पूर्णिमाको अवसर पारेर गान्धी आदर्श पूर्व विद्यार्थी समाजको आयोजनामा विद्यालयका पूर्व प्रधानाध्यापक, पूर्व वरिष्ठ शिक्षक तथा शिक्षिकाहरूलाई सम्मान गरिएको हो। शुभश्री ब्याङ्क्वेटमा आयोजित कार्यक्रममा विद्यालयको शैक्षिक विकासमा योगदान पुर्याएका पूर्व प्रधानाध्यापक तथा शिक्षक शिक्षिकाहरूलाई सम्मान पत्र, खादा तथा मायाको चिनो सहित सम्मान गरिएको थियो। कार्यक्रममा विभिन्न ब्याचका पूर्व विद्यार्थी, विद्यालयसँग सम्बन्धित व्यक्तित्व तथा शुभेच्छुकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। सहभागीहरूले गुरु शिष्य सम्बन्धलाई अझ सुदृढ बनाउँदै यस्ता कार्यक्रमले विद्यालयप्रतिको अपनत्व र आपसी सम्बन्धलाई अझ बलियो बनाउने विश्वास व्यक्त गरेका थिए। आयोजकले आगामी दिनमा विद्यालय, शिक्षक र पूर्व विद्यार्थी बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने उद्देश्यका साथ यस्ता कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ।
सबैको आफ्ना छ, सबैले पहिले यो मान म माफी चाहन्छु। मेरो चेला मैले भनेको राम्रो काम गर भनेको मेरो चेला हो, मैले भनेको काम गरेन।
अब दामोदर गुरु र हरिभक्त दाईले हाम्रो श्रद्धेय भिक्षबहादुर सरलाई सम्मान गरिदिनु हुन अनुरोध गर्छु। कृष्णभक्त दाईलाई पनि अब सम्मानको लागि अगाडि आइदिनु नेत्रबहादुर थापाज्यूलाई अनुरोध गर्छु। हजुर, बहादुर थापा दाई पनि यहाँ आउनुहोस् शिक्षक सम्मानको लागि।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै गुरुवे नमो नमः। नमस्कार, म सुनिल कटुवाल। आज गुरु पूर्णिमाको पावन अवसरमा हाम्रा श्रद्धेय गुरुवरहरू, जो हामी चाहिँ गान्धी आदर्श माध्यमिक विद्यालयका पूर्व विद्यार्थी, हामी पढ्दादेखिको र हामीभन्दा अझ अगाडि 2017 सालदेखि पढाउनु हुने श्रद्धेय गुरुवरहरू लगायत र अहिले 2083 भयो, 2082 सालसम्मका बहालवाला प्रधान अध्यापकज्यू सहितको सम्मिलित गुरु सम्मान कार्यक्रम गान्धी आदर्श माध्यमिक विद्यालयको प्राङ्गण छेउमा शुभश्री पार्टी प्यालेसमा चाहिँ एउटा सभ्य भव्य कार्यक्रमको आयोजना आज सम्पन्न भएको छ। यसमा चाहिँ हाम्रा श्रद्धेय गुरुवर प्रधान अध्यापक, पूर्व प्रधान अध्यापकज्यू भाइराजा बज्राचार्य, जो आफैमा सन्त पुरुष हुनुहुन्छ हैन, उहाँले हामीलाई हामीभन्दा अगाडिदेखि र हामी र हाम्रो पछाडिको ब्याचसम्म 2017 सालदेखि 2054 सालसम्म श्रद्धेय प्रधान अध्यापक, पूर्व प्रधान अध्यापक भाइराजा बज्राचार्यले शिक्षा दीक्षा दिनुभयो र हामीलाई चाहिँ आफ्नो बाटो पहिलाउने चाहिँ उहाँले दीक्षा दिनुभयो। त्यसको लागि हामी एकदमै सबैजना हामी चाहिँ पूर्व विद्यार्थीका, हामी 2048 एसएलसीका ब्याजी साथीहरू हौँ र हामी सबैको चाहिँ अहोभाग्य यो आजको दिनमा गुरु पूर्णिमाको पावन अवसरमा हाम्रा चाहिँ श्रद्धेय गुरुवरहरू जसले हामीलाई बाटो देखाउनु भयो, हिँड्न सिकाउनु भयो, सही मार्ग पहिलाउन चाहिँ उहाँहरूले चाहिँ मार्गनिर्देशन दिनुभयो, उहाँहरूलाई सम्मान राख्ने कार्यक्रम थियो र यो भर्खरै सम्पन्न भएको छ। अहिले सम्पूर्ण गुरुवर र हामी पूर्व विद्यार्थीहरू अहिले खानामा चाहिँ यतापट्टि हलमा छौँ र यो गुरु पूर्णिमाको पावन अवसरमा सम्पूर्ण ज्ञात अज्ञातदेखि लिएर प्रत्यक्ष अप्रत्यक्ष गुरुको रूपमा भूमिका गर्नुहुने, निर्वाह गर्नुहुने मेरा सम्पूर्ण मातापिता, त्यसपछि गुरुवर र मेरा चाहिँ अग्रज, मलाई चाहिँ जानी नजानी र मलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ मलाई दीक्षा शिक्षा दिनुहुने सम्पूर्णप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
गुरु पूर्णिमाको अवसरमा हाम्रो गान्धी आदर्श पूर्व विद्यार्थी समाजको आयोजनामा हाम्रा श्रद्धेय गुरु पूर्व प्रधानाध्यापक भाइराजा सरको प्रमुख आतिथ्यमा हामीले आज सम्पूर्ण अग्रज गुरुहरूलाई एउटा सम्मान कार्यक्रम आयोजना गऱ्यौँ। यो हाम्रो लागि ज्यादै नै गर्वको विषय हो। उहाँहरूले हामीलाई माया दिनुभयो, शिक्षा दिनुभयो, हाम्रो भविष्य निर्माणमा उहाँहरूले ठुलो योगदान दिनुभयो। त्यसैको सम्मान र कृतज्ञता ज्ञापन गर्नको लागि हामीले आज यो कार्यक्रम आयोजना गरेका थियौँ। यो कार्यक्रममा उपस्थित सम्पूर्ण गुरुहरूलाई हामीले उहाँहरूको सुस्वास्थ्य, दीर्घायुको कामना गर्नको पायौँ। एउटा यो हाम्रो लागि एउटा ऐतिहासिक क्षण पनि। यस्तै यस्तै कार्यक्रमहरू हामी आगामी दिनहरूमा पनि मनाउन पाइयोस् भन्ने पनि हामीले एउटा आशा राखेका छौँ। हाम्रो गुरुहरूलाई सम्मान गर्न पाइरह्यो, उहाँहरूले जुन हामीलाई शिक्षा दिनु गर्नुभएको छ त्यसको लागि चाहिँ हामी आभारी छौँ। यो कार्यक्रममा आज उपस्थित सम्पूर्ण गुरुहरू ज्यादै नै हर्षविह्वल हुनुभएको छ, खुसी हुनुभएको छ। यसले हामीलाई अत्यन्तै खुसी र एउटा गर्वको अनुभूति भएको छ।